आज मलाई यो सभापतिमा चयन गर्नुहुने सम्पूर्ण मान्यजीहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र मेरो प्रतिस्पर्धी पार्टी र मित्र गणेश पराजुलीलाई र रासोपा पार्टीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रासोपा पार्टीको माननीय रवि लामिछानेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू पूर्ण प्रतिस्पर्धामा आए तापनि मेरो उम्मेदवारी यकिन भइसकेपछि एउटा पिछडा क्षेत्रको एउटा मधेसी र एउटा मुस्लिम समुदाय भएको नाताले उहाँहरूले ममाथि जुन प्रकारको विश्वास गरेर आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले यहाँका हाम्रा मान्यजीहरूले मित्रहरूले विश्वास गरेर मलाई यो समितिको सभापतिमा नियुक्त गर्नुभएको छ, त्यसमा म चाहिँ आफ्नो स्तरबाट सक्दो खरो उत्रन्छु र अहिलेसम्म भएका कामकाजहरूको अपडेट लिइसकेपछि कहाँनिर हाम्रो समस्याहरू भइरहेको छ, सम्बन्धित मन्त्रालयले के समस्या गरिरहेको छ, मान्य मन्त्रीज्यूहरूबाट समस्या भइरहेछ कि कर्मचारी साथीहरूबाट समस्या भइरहेछ कि विषयगत समस्याहरू भइरहेको छ, त्यो समस्याको जरो कहाँनिर छ त्यो उखेल्ने प्रति म लाग्छु र मलाई विश्वास छ तपाईँ सम्पूर्ण मिडियाका साथीहरूले सहयोग गर्नुहुनेछ र मैले सकभर सरकारलाई जवाबदेही बनाउने, उत्तरदायित्व बनाउने, जनताप्रतिको इमान्दारितामा कसरी सरकार खरो उतर्ने, त्यो जुन मेरो काम छ, यो विषयगत समितिको जुन काम छ सरकारलाई खबरदारी गर्ने, जनताप्रति उत्तरदायी बनाउने, त्यो कुरामा म चाहिँ एकदम खरो उतर्ने प्रयास गर्छु। र तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूसँग पनि मेरो आग्रह छ, मैले जहाँनिर चुकिरहेको छु त्यहाँनिर तपाईँहरू पनि घचघचाउनुहोस्, मलाई फोन गर्नु, बस्नुहोस्, होइन, छलफल गरौँ, के कहाँ गर्न सकिन्छ, देश र जनताको निम्ति हामीले गर्ने जति सक्दो कामहरू गरौँ भन्ने म आशाको साथ यो समितिमा सभापति नियुक्त भएको छु। तपाईँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। हाम्रो पहिलादेखिको चाहना उद्योग थियो, त्यो सम्बन्धी पहिलाको सरकार गठबन्धनसँग सहमति पनि भएकै थियो। त्यसमा चाहिँ हामीले विभिन्न कारणले गर्दा उद्योग मन्त्रालय चाहिँ हाम्रो भएन, तर तथापि सम्पूर्ण पार्टीहरूले, सत्ता गठबन्धनले पनि, प्रतिपक्षले पनि सबैको सहमतिमा म यो उद्योग समितिमा चाहिँ सभापतिको जिम्मेवारी पाएको छु। अब सभापतिको जिम्मेवारी के हो, मन्त्रीको जिम्मेवारी के हो, त्यसमा एकदम फरक हो, नितान्त फरक कुरा रहेछ। मन्त्रीज्यू भनेको कार्यकारी पद हो, यो भनेको सल्लाह सुझाव र उत्तरदायी बनाउने एउटा संस्था भएको नाताले अब यसबाट हामीले पाएको अधिकार मात्र प्रयोग गरेर त्यहाँबाट के कसरी जनताप्रति उत्तरदायी बनाउन सकिन्छ त्योतर्फ चाहिँ मेरो ध्यान हुन्छ, त्यो म गर्छु पनि। र अर्को यो विस्तृत कुरा जुन छ, तपाईँले एकदम प्लानको कुरा गर्नु, यो यसको निम्ति म फेरि तपाईँहरूलाई आमन्त्रण गर्छु, आउनुहोस्। म डिटेल प्लान अब के गर्ने, कसरी गर्ने, एउटा त यहाँ विषयगत समिति भएको नाताले अब के कस्ता समस्याहरू आउँछन् त्यो विषयमा छलफल गर्ने हो। अर्को चाहिँ सरकारलाई कसरी एउटा गाइडलाइनमा ल्याउने, सरकारलाई कसरी प्लानिङ दिने, त्यो चाहिँ एउटा विस्तृत प्लान हुन्छ, त्यसको विषयमा पछि हजुरहरूलाई जानकारी गराउँछु।